नमस्कार, यो भिडियो हेरिरहनु भएको सबैलाई मेरो च्यानलमा फेरि स्वागत छ। आज फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु। आज यसो कुखुरालाई हल्का सानोतिनो दिएको ट्रेनिङको भिडियो बनाएको छु, यसो हेरिदिनु होला। हेर्नेभन्दा पहिला यो भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। बेल आइकन दबाएमा के हुन्छ कि मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला आउँछ। ल हेर्न सक्नुहुन्छ, एकैछिनमा मैले बोलाएकोमा सबै कुखुरा मेरो अगाडि पछाडि आइसके। हल्का यिनीहरूलाई यसो एउटा बोलाउने ट्रेनिङ दिएको छु, किनकि बाहिर छोडेर चराउने गरेको छु। हल्का यसो बाहिर जान खोजेमा, यसो कतै अप्ठ्यारो ठाउँमा जान खोजेमा यिनीहरूलाई बोलायो भने सबै आउने गरेर यसो यिनीहरूलाई हल्का ट्रेनिङ दिएको छु। हेर्न सक्नुहुन्छ सबै कुखुरा अहिले मेरो वरिपरि छन्, जस्तो हजुरले हेर्न सक्नुहुन्छ। यहाँ बाटा हिँड्ने धेरै मान्छेले मलाई भन्नुभएको थियो कि यत्रो बाहिर कुखुरा बाहिर छोडेपछि भित्र क्यारी हुल्नुहुन्छ भन्नुभएको थियो। मैले त्यसको लागि सानो यसो यिनीहरूलाई एउटा आवाजले भित्र जाने एउटा आवाज सिकाएको छु, जसले गर्दा सबै भित्र जाने गर्दछन्। यो भिडियोमा हेर्नुहोस्, मैले एउटा सानो आवाज यिनीहरूलाई भनेमा यी सबै भित्र जान्छन्। ल हेर्नुहोस् सबै कसरी भित्र गइरहन्। हेर्नुहोस् सबै खोरभित्र गए। हेर्नुहोस् सबै ढोकातिर गए। ल हेर्नुहोस् यसरी सबै भित्र जाने गर्दछन्। त्यसको कारण मलाई खासै कुखुरा भित्र गर्नमा दिक्कत हुँदैन। हेर्न सक्नुहुन्छ पछाडि म जता गएँ त्यतै हेर्नु कसरी फलो गर्छन् मलाई। हेर्नुहोस् है, म उता जान्छु, अब उतै आउँछन् सबै। ल हेर्नुहोस्, हेर्नुहोस् मेरो वरिपरि सबै हो बिहान कसरी हेर्नु त। कुखुरा पाल्न, लोकल पाल्न मलाई त अचम्मै रमाइलो लागेको छ यो, किनकि मैले हल्का यसो सानोतिनो ट्रेनिङ दिएको छु, त्यसकोले नि। र ल हेर्नुहोस् मेरो पछाडि हेर्दै हेर्नु, म जता गएँ त्यतै नै जाने हुने। ल हेर्नुहोस् कसरी मलाई फलो गर्छन्। अब म बाहिर जान्छु, अब सबै बाहिरै आउँछन्। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ। ल ल हेर्नुहोस् मैले बोलाएकोमै सबै आउने गर्दछन्। हेर्न सक्नुहुन्छ अब भनेपछि कसरी मेरो अगाडि नै आउँछन् सबै। हजुरलाई मेरो यो भिडियो कस्तो लाग्यो भिडियोको तल कमेन्ट गरी बताइदिनु होला र मेरो यसो सानो सहयोगको लागि यो भिडियोलाई सब्सक्राइब गरेर यो भिडियोलाई सबै आफ्नो साथीभाइहरूमा सेयर गरिदिनु होला। अहिलेको लागि अलबिदा।